आज हामी कुराकानी गर्छौँ एमबिबिएसको पढाइबारे। हाम्रो देशमा एमबिबिएसको पढाइ गर्नको लागि कति पैसा खर्च लाग्छ, इन्ट्रान्स इक्जाममा कति मार्क्स ल्याउनु पर्छ, टोटल सिट कति छ, स्कलरसिपमा पैसो कति लाग्छ कि पुरै फ्री हो, स्कलरसिपमा सिट कति छ, टोटल नेपालमा कलेजहरू कति छन्, टोटल कलेजमा सिट्सहरू कति छन्, यो सबै कुराहरू गर्छौँ। र तपाईँ हेडिङ हेर्दै हुनुहुन्छ नेपाल सरकार चिकित्सा शिक्षा आयोग। र तपाईँ हामीलाई थाहा भइसकेको छ नेपालमा अहिले इन्ट्रान्स इक्जाम एमबिबिएसको लागि इन्ट्रान्स इक्जाम एउटा मात्र भइराखेको छ। त्यो कसले गरिरहेछ? चिकित्सा शिक्षा आयोगले गरिरहेछ र एकचोटि इक्जाम भइरहेछ। र एकचोटि भर्खर भर्खर यो इक्जाम हुँदाखेरि यो 2081 को 2081को इक्जाम भयो र रिजल्ट पनि हिजो नै पब्लिस भएको छ र रिजल्ट पनि आइसकेको छ। कति स्टुडेन्टहरू थिए, कति स्टुडेन्टले नाम निकाले, त्यो सबै कुरोहरू आज हामी डिटेल्स गर्छौँ। ओके, त स्पेसल यो कसको लागि हो त? एमबिबिएसको पढाइबारे। ओके, ल हेरौँ यहाँ। अब यो एमबिबिएसको पढाइको लागि पास यसपालि कति स्टुडेन्ट भयो भने 7,847, 7,847 स्टुडेन्ट पास भए। पास भए भनेपछि कति स्टुडेन्टले इक्जाम दिया होलान् त? ठ्याक्क जति पास भएछन् यसको डबल स्टुडेन्ट चाहिँ, यसको दोबर स्टुडेन्ट इक्जाम दिएको हुन्छ, किनभने पर्सेन्टाइल सिस्टमले त्यही नै भन्छ। भनेपछि टोटल स्टुडेन्ट कति? 15,694, 15,694 जति स्टुडेन्टहरू इक्जाम दिएको थियो, त्यसमध्ये 7,847, 7,847 जना स्टुडेन्ट चाहिँ यो पास भएका छन्। यो पास हुने, अब यो पास हुने सबै स्टुडेन्टले पढ्ने पाउँछ, पढ्ने मौका पाउँछ नेपालमा? त्यति सिट छ कलेजको? त्यो पनि कुरो बुझ्नुपर्छ। अब ठिकै छ, पास हुने सबै स्टुडेन्टलाई बधाई दिँदैछु र तपाईँको एडमिसन होस्, तपाईँले आफ्नो ड्रिम पुरा गर्नुहोस् भनेर शुभकामना छ। र अब यसमध्ये यसको लागि टोटल यो इन्ट्रान्स इक्जाम हुँदाखेरि टोटल 200 मार्क्सको इक्जाम हुन्छ र 200 मार्क्स इक्जाम हुँदा 200को मार्क्स र 200 फुल मार्क्स हो र 200मा पास मार्क्स कति छ? पास मार्क्स जुन कट अफ मार्क्स भन्छ त्यो 49.5 मार्क्स मात्रै। भनेपछि लगभग लगभग 50 मार्क्स ल्याउने, 49.5 छ, लगभग 50 मार्क्स जति ल्याउने स्टुडेन्ट सबै पास छन्। योभन्दा माथि सबै पास छन्। 49 यो कट अफ हो, यो पास मार्क्स यति हो। भनेपछि हेर्नुहुन्छ भने लगभग लगभग 25%, हेर्नुहोस् यो कति सजिलो भइसकेको छ इन्ट्रान्स पास गर्न। लगभग लगभग 25% मार्क्स आइदियो भने पास भयो। हेर्नुहोस्, जबकि पहिला तपाईँलाई इन्ट्रान्स पास गर्नको लागि कति हुन्थ्यो त? 50% आएकै हुनुपर्थ्यो अनि मात्र हुन्थ्यो। जबकि यो सिस्टमले के गरिदिएछ भने साधारणभन्दा साधारण स्टुडेन्ट इन्ट्रान्स पास भइरहेको छ। ओके, ल ठिकै छ, त्यतातिर अब नजाऊँ। पास भनेको यो कति भइदियो? कट अफ मार्क्स 49.5 छ। अब हाइएस्ट मार्क्स कसले ल्याएको छन् र कति ल्याएका छन् भने 178, 200मा 178 ल्याएका छन् र त्यो भाइको नाम हो अनिस राज प्रजापति। उनलाई बधाई छ, नेपाल टप गर्नुभएको छ। कहिले? यसपालिको इन्ट्रान्स इक्जाममा, एमबिबिएसको इन्ट्रान्स इक्जाममा अनिस राज प्रजापति। ओके, 178 मार्क्स, 200मा, 200मा 178 मार्क्स भनेको धेरै राम्रो मार्क्स हो। ओके, ल ठिकै छ। भनेपछि यो बारे कुरो बुझ्यौँ, टोटल स्टुडेन्ट कति थिए, पास कति भए, मार्क्स कति आयो, त्यो कुरोहरू हामी मजाले बुझेका छौँ। अब पास हुने 7,847 जना स्टुडेन्टले पढ्न पाउँछ नेपालमा? त्यति कलेज छ के? त्यति सिट छ? होइन, त्यति पढ्न पाउँदैन। टोटल नेपालको सिट्स हेर्नुहुन्छ भने 1925 मात्रै छ, 1925 मात्रै छ। कहिलेकाहीँ सिट 50, 25, 10, 20 घटबढ भइराखेका हुन्छ। भनेपछि कति सिट छ? टोटल सिट 1925 मात्र सिट छ। अब यसमध्ये दुई टाइपको सिट छ, टु टाइप्सको सिट छ र कुन कुन सिट छ? एउटा स्कलरसिपमा र एउटा पेमेन्टमा। अब स्कलरसिपमा जुन छात्रवृत्तिमा नेपाल सरकारको पैसोले पढ्ने स्कलरसिप सिट यो 1925मा 452वटा छ। लगभग यहाँ 450 जति सिट, लगभग 1900मा 450 जति सिट गर्दा यो स्कलरसिप भेटिराखेको छ। त्यो बाहेकको सबै सिट पेमेन्टवाला सिट हो, त्यो पैसो तिरेर पढ्नुपर्ने हुन्छ। र यो छात्रवृत्तिवाला सिट कति? 452 टोटल छ। अब यो छात्रवृत्तिमा स्कलरसिप सिट्समा यसमा दुई टाइपको छात्रवृत्ति छ। एउटा जेनरल कोटा भन्छौँ, जेनरल स्कलरसिप, र एउटा रिजर्भेसन भन्छौँ। जस्तै यसमा मधेसी, जनजाति, आदिवासी, यो सबै शहीदको परिवारहरू डिफ्रेन्ट डिफ्रेन्ट रिजर्भेसन सिट्सहरू छ। र रिजर्भेसन सिट्सहरू टोटल स्कलरसिप सिटको, टोटल सिटको होइन, टोटल स्कलरसिप सिटको भनेको यो सिटको 55% चाहिँ जेनरल स्कलरसिप हुन्छ र 45% रिजर्भेसनको हुन्छ। भनेपछि यसको हेर्नुहुन्छ भने, सङ्ख्यामा हेर्नुहुन्छ भने रिजर्भेसन स्कलरसिप 202 छ, 202, र जेनरल स्कलरसिप कति छ? 250 छ। यो दुईटैलाई जोड्दाखेरि कति हुन्छ? 452 हुन्छ। यो भनेको स्कलरसिप छात्रवृत्ति भनेको रिजर्भेसनमा 202 र जेनरलमा 250 खुल्लातिरबाट। ओके, ल यो भयो स्कलरसिप र टोटल सिट बाहेक। अब यसको फी स्ट्रक्चर हेर्नुहुन्छ भने इनसाइड भ्याली उपत्यकाभित्र लगभग लगभग 40 लाख, 40 लाख प्लस नै छ। र यो फी पनि अलिकति प्रत्येक वर्ष तलमाथि भइराखेको हुन्छ। त लगभग कति जाऊँ त 40 लाख इनसाइड भ्याली उपत्यकाभित्र र उपत्यका बाहिरको कलेजहरूमा लगभग लगभग 45 लाख केही छ, लगभग लगभग 46 लाख लिएर जाउँ त्यहाँ। लगभग लगभग 46 लाख जति आउटसाइड भ्याली उपत्यका बाहिर र उपत्यकाभित्र इनसाइड भ्याली लगभग लगभग 40 लाख जति छ। भनेको उपत्यका बाहिर जस्तै तपाईँलाई वीरगञ्ज पढ्न, तपाईँलाई अब पोखरा पढ्न, तपाईँलाई यो चितवन पढ्नको लागि, विराटनगर पढ्नको लागि अलिकति यहाँ योभन्दा 6 लाख जति लगभग लगभग फरक छ, लगभग 5.5 लाख जतिको छ। तर यो लगभग अब यहाँ लगभग गरिरहेछ भने 6 लाख जतिको फरक परिरहेछ यहाँ फीमा। यो भयो कलेज फी, ठिक छ। यो फी स्ट्रक्चरको कुरो गर्ने हो। यो कसको त? यो स्कलरसिपवाला होइन, यो पेमेन्टवालाको कुरा गर्दैछु मैले। अब यो जाँदाखेरि अब के यहाँ प्लस लेखिया छु फेरि, किन त? अब कसैले भन्छ मैले 40 लाख तिर्दिएँ भने एक पैसा पनि एक्स्ट्रा लाग्दैन, 46 लाख तिर्दिएँ भने एक पैसा पनि एक्स्ट्रा लाग्दैन भन्ने कुरो छैन। त्यहाँ पढ्नको लागि लाइब्रेरी चार्ज र एक्स्ट्रा अन्य चार्जहरू पनि त्यहाँ हुन्छ। लगभग लगभग यसमा तपाईँले 8-10 लाख जति एक्स्ट्रा राख्दा हुन्छ। होस्टेल चार्जहरू, खाना बस्नको लागि लगभग लगभग 8-10 लाख एक्स्ट्रा लाग्छ। जेनरल भन्नुहुन्छ भने यसमा मात्रै एक्स्ट्रा चार्जको नाममा कलेज हेरी हेरी यहाँ लगभग लगभग 3-4 लाख त यो खाना बस्न बाहेकको यसमा फीहरू छ। त्यही भएर यो एमबिबिएस पढाउने गार्जियनलाई, एमबिबिएस पढ्ने स्टुडेन्टलाई लगभग एउटा ब्याकअप कति लिएर जानुपर्छ भने यसमा यो फी बाहेक लगभग 8-10 लाखको ब्याकअप लिएर बस्नुपर्ने हुन्छ। यो 5 वर्षको कोर्समा लगभग त्यति जान्छ, लगभग 8-10 लाख रुपियाँ एक्स्ट्रा यसमा जान्छ यो बाहेक। अब बाँकी रह्यो यो स्कलरसिपको यति तिर्नुपर्छ होइन। स्कलरसिपमा जसले नाम निकाल्नुभयो, छात्रवृत्तिमा जसले नाम निकाल्नुहुन्छ, जेनरलमा निकाल्नुहोस् अथवा रिजर्भेसनमा निकाल्नुहोस् भनेपछि यो 552को क्याटेगोरीमा पर्नुभयो भने यो पैसा चाहिँ लाग्दैन, तर जुन एक्स्ट्रा चार्जेसहरू हुन्छ त्यो एक्स्ट्रा चार्जेस जान्छ र त्यो पनि कलेजमा, कलेज हेरी हेरी एक्स्ट्रा चार्जेसहरू जान्छ। खान बस्न बाहेक लगभग लगभग 2 देखि 5 लाख रुपियाँ एक्स्ट्रा यो पर्छ त्यहाँ। यो छात्रवृत्ति तपाईले सरकारले दियो, तर छात्रवृत्ति बाहेक पनि तपाई यदि नाम निकालेर जानुभयो भने त्यहाँ पनि पढ्नको लागि लगभग लगभग 2 देखि 5 लाख रुपियाँ चाहिन्छ खान बस्न बाहेक। अब खान बस्नु पर्यो भने होस्टेल चार्जको हिसाब किताब गर्नुहुन्छ भने त्यहाँ पनि लगभग लगभग 7-8 लाख, 8-10 लाख रुपियाँ एक्स्ट्रा त त्यो जान्छ। तपाईको छात्रवृत्तिमा नाम निस्के पनि लगभग लगभग तपाईको 7-8 लाख, 10 लाख जति रुपियाँ खर्च हुन्छ। त्यो कुन कलेजमा पढ्नुभयो, कलेजको होस्टेल चार्जहरू, लाइब्रेरी चार्जहरू सबै फरक फरक छ, त्यहाँ पनि 8-10 लाख रुपियाँ लाग्छ त्यो। तर छात्रवृत्तिमा नाम निकाल्ने स्टुडेन्टको तुलनामा अब यसैलाई हेर्नुहुन्छ भने छात्रवृत्तिमा जसले नाम निकाल्नुभयो उहाँको त 40 देखि 46 लाख जति त पैसो त बच्यो नि त, सेभिङ त भयो नि त, एउटा पैसो पनि बच्यो, एउटा तपाई कलेज पनि पाउनुभयो, एउटा तपाईको कन्फिडेन्स पनि बढ्यो, तपाईमा क्वालिटी छ भने तपाई प्रुफ पनि गर्नुभयो। यो धेरै कुरोहरू छ, त्यो पैसोसँग मात्र तुलना नगरौँ, तर पैसैकै हिसाबले गर्ने भने 40 देखि 45 लाख रुपियाँ छात्रवृत्तिमा नाम निकाल्ने स्टुडेन्टको सेभ भयो र त्यो प्यारेन्ट्सलाई उहाँले त्यो प्यारेन्ट्सको पैसा पनि जोगियो। अब यहाँ एउटा लेखिदिएको छु मैले, के लेखिदिएको छु त, फर इन्डियन्स, इन्डियन स्टुडेन्टको लागि, अब फरेनर स्टुडेन्टको सार्क र सार्क बाहिर पनि छ, तर इन्डियनहरू छिमेकी देश इन्डिया छ, इन्डियाबाट स्टुडेन्टहरू आइराखेका हुन्छ, धेरैजसो स्टुडेन्टहरू नेपाली कलेजमा आइराखेका हुन्छ। त इन्डियाको स्टुडेन्टको लागि लगभग लगभग यो पैसो तपाईको आइसीमा 55 देखि 60 लाख रुपियाँ आइसी पर्छ, लगभग लगभग आइसी। त्यो इन्डियन स्टुडेन्टको लागि नेपालमा एमबिबिएस यो नेपाली स्टुडेन्टभन्दा महँगो छ, तर इन्डियाको तुलनामा फेरि यो सस्तो छ। त्यही भएर इन्डियाबाट स्टुडेन्टहरू नेपाल पढ्न आइराखेका हुन्छ, लगभग 55 देखि 60 लाख रुपियाँ आइसी परिराखेका हुन्छ यो इन्डियन स्टुडेन्टको लागि। ठिकै छ, यो विषयमा हामीले आज कुराकानी धेरै गर्नु छैन, हामीले नेपाली स्टुडेन्टको बारेमा गर्नु छ। भनेपछि के देखियो त, नेपालमा सिट कति त 1925 वटा, टोटल स्टुडेन्ट कति भयो त 7847, भनेको 7847 स्टुडेन्ट पास भएका छन्। भने के सबैले पढ्न पाउँछ? सबैले पढ्न पाउँदैन, यतिजनाले पढ्ने हो। अब त्यो बाहेकको स्टुडेन्टहरू विभिन्न देशमा गइराखेका हुन्छन्, जससँग पैसा छ त्यो बाहिर गइराखेका हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट देशमा गइराखेका हुन्छ। तर बाहिर पनि पढ्न जाँदाखेरि तपाईले नेपालको इन्ट्रान्स इक्जाम स्टुडेन्टले पास गरेकै हुनुपर्छ। भनेको यो कट अफ मार्क्स चाहिँ यस वर्षको कट अफ मार्क्स जुन 2081 को कट अफ मार्क्स यति त हुनैपर्छ। जो पास लिस्टमा छैन भने बाहिरबाट पढेर आयो भने त्यो नेपालमा भ्यालिड हुँदैन। त्यही भएर पास हुने स्टुडेन्ट यो क्याटेगोरीमै त्यो स्टुडेन्टलाई अपर्च्युनिटी भयो कि उसले नेपालमा पढ्ने हो कि कुनै देशमा गएर पढ्ने हो। ठिक छ। अब सकभर नेपालमै पढ्ने प्रयास गर्छन् स्टुडेन्ट, नेपालको कलेजहरू राम्रो छ, पढाइ पनि ठिक छ, फी पनि ठिकै छ। अब यहाँ नेपालमा पढ्ने नेपाल, तर नेपालमा अपर्च्युनिटी पाएन भने त्यो स्टुडेन्ट बाहिरको देशमा गएर पढेर आउँछन्। अब नेपालमा, अब अर्को कुरो, नेपालमा कतिवटा कलेज छ त? नेपालमा लगभग लगभग त्यही 19-20 वटा जति, लगभग लगभग 20 वटा जति कलेज छ। त्यो कलेजको लिस्ट पनि केही आइहाल्छ वेबसाइटमा। र त्यही लगभग लगभग 19-20 वटा जति कलेज, 20 वटा जति कलेज छ नेपालमा। र त्यो सबै कलेजको सिट्स मिलाएर 1925। र अब यो त भयो सानो जानकारी एमबिबिएसको स्टुडेन्टको लागि। अब तपाईलाई मैले गार्जियन हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने तपाईलाई मैले एउटा सल्लाह के दिन्छु म आफ्नो तर्फबाट कि यो कुन कलेज पढ्ने, कुनमा मेरो बच्चाको एडमिसन हुन्छ, कतै तपाईले सोर्स फोर्स लगाउन जानुहुन्छ, नेताको पावर लगाउनुहुन्छ, कर्मचारीको पावर लगाउनुहुन्छ, ब्रोकरको बिचमा घुसपैठियाको बिचौलियाको हेल्प लिनुहुन्छ, त्यो कदापि त्यो नलिनुहोला। किनभने बिचौलियाको यहाँ केही चल्दैन। तपाईको बच्चाले जस्तो स्कोर ल्याएको छ, जति राम्रो स्कोर ल्याएको छ, त्यस्तै खाले उसले कलेज पाउने हो। यहाँ चलखेल हुँदैन, चलखेल चल्दैन। तपाईको बच्चाको मार्क्स राम्रो छ भने उसले राम्रो कलेज पाउने हो। अब काठमाडौँको कलेज पाउने हो कि नेपालगञ्जको कलेज पाउने हो कि वीरगञ्जको कलेज पाउने हो कि चितवनको कलेजमा पाउने हो, कहाँ पाउने हो त त्यसले इन्ट्रान्स इक्जाममा ल्याएको स्कोरमा, ल्याएको मार्क्सले भन्ने हो र त्यो अनुसारको काउन्सिलिङ हुन्छ, यसको प्रक्रिया हुन्छ, त्यो प्रक्रिया खुल्छ, त्यो फलो गर्नुहोला। नोटिस र नोटिस अनुसार जसरी रुल छ त्यो प्रक्रिया फलो गर्नुहोला र त्यही अनुसार चाहिँ एडमिसनमा लाग्नुहोला। नत्र भने यो दलालको चक्करमा यहाँ एडमिसन गराइदिन्छु, त्यहाँ एडमिसन गराइदिन्छु, पैसा असुल्ने दलालको काम हुन्छ, त्यो दलालीबाट बच्नुहोला। कुल भएर तपाईँको बच्चाको नाम निस्किएको छ भने तपाईँ कुल भएर हेर्नुहोस् कहाँ परिरहेछ, होइन नेपालमा परेन भने बाहिरको लागि सोच्नुहोला। अब मान्नुहोस् कोही स्टुडेन्ट फेल भइसक्यो, पढ्ने इच्छा छ भने उहाँले फेरि ट्राई गर्नुहोस्, एक वर्ष छ, तपाईँले मजाले ट्राई गर्नुहोस्, फेरि अर्को वर्ष राम्रो गर्नुहोस्, सकभर स्कलरसिप पनि निकाल्ने प्रयास गर्नुहोस्। तर आत्तिएर यताउति दायाँ बायाँ गरेर पैसो बर्बाद, बिचौलियाको हातमा पैसो फसाएर आफ्नो लाइफ चाहिँ रिस्कमा नहाल्नुहोला भन्दै म बिदा हुन्छु। हस्, thank you.